मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण
कन्हैयाको हरैयाको,
चिर मिलिजुली गाउँ आरती हरिको।
यो भगवानको कृपा हो। कथाको माध्यमले कसैको सेवा गर्न पाउनु अहो भाग्य हो। र यस्तो कार्य यहाँ महाराजज्यूले पनि गर्दै हुनुहुन्छ। यस काममा म पनि साथ सहयोग बन्छु भनेर यो मैले गरेको होइन, भगवानले दिएको, भगवानलाई चढाइदिएको है। यो मैले, मेरोमा कुनै सामर्थ्य छैन कि मसँग आओस् अथवा मैले गर्न सकौँ। मलाई गराउनेवाला परमात्मा हुनुहुन्छ र त्यही परमात्माले दिएको परमात्मालाई अर्पित गर्न चाहन्छु। र यस यज्ञमा भनौँ
भनिबक्सियोस्।
5 लाख अर्पण गर्न चाहन्छु। यस दिव्य कार्यमा, भगवानको यो सुन्दर कर्ममा, उहाँहरूले गर्नुभएको कार्यमा शुभ होस्, मङ्गल होस्, अझै प्रगति होस्। यस्ता यज्ञहरू जो सनातन संस्कृतिलाई विश्व सामु छर्नको लागि गरिने यस्ता महान कार्यहरू अघि बढ्दै जाउन्। यस्ता हातहरू कहिल्यै नगलुन् जो हाम्रो सभ्यतालाई विश्व सामु चिनाउनलाई यो राष्ट्रले गरेको, यो पावन कर्मले गरेको योगदान विश्वभरि छरियोस् भन्न चाहन्छु। धेरै धेरै आभार छ। भागवत महापुराणको आजको आनन्दको ल अब सबैजना बसौँ।
जय, जय।
अब एकछिन कथा सुनौँ है, सबैजना बसिदिनु होला। बसिदिउँ त, सबैजना बसौँ। शान्तपूर्वक आउनुहोस्, अब दिव्य कथामा एकछिन अवगाहन गरौँ। भगवानको अमृत रूपी रसलाई केही क्षण पान गरौँ। तत्पश्चात फेरि अन्य कार्यक्रमहरूमा अगाडि बढ्नेछौँ। आज नन्द उत्सव पनि छ। भगवान श्रीकृष्ण कन्हैयालाल हाम्रो कथाको मण्डपमा आउँदै हुनुहुन्छ। तीजको दिन यो पावन अवसरमा भगवान कृष्णको जन्म उत्सव हामी केही क्षणमा दर्शन गर्छौँ। सबैजना बसिदिनु होला। एकोपि गोविन्द कृत प्रणाम सताश्वमेधावभृथेन तुल्या यज्ञस्य कर्ता पुनरेति जन्म हरे प्रणामो न पुनर्भवाय। भगवानको दर्शनमा हजुर जब जानुहुन्छ नि, आज यो कथाको पण्डालमा हुनुहुन्छ, सबैले हात जोडेर एकपटक भगवानलाई सम्झेर नमन गर्नुहोस्। सबैले दुई हात जोडेर है, यसरी होइन नि, यसरी होइन, यसरी, यसरी होइन, यसरी। जसले एकचोटि पनि एकोपि गोविन्द कृत प्रणाम, एकचोटि नमन मात्र गर्दछ भगवानलाई सम्झेर, जहाँ पण्डाल छ, मन्दिर छ, भगवानको हृदय रूपी स्थानबाट बिछ्याएर भगवानलाई समर्पण भावले नमन मात्र गर्दछ भने यज्ञस्य कर्ता पुनरेति जन्म, यज्ञ गराउनेवालाको फेरि जन्म हुन सक्छ, तर नमन गर्नेवालाको जन्म हुनेवाला छैन रे। राधे राधे भन्नु। यस्तो पावन स्थानमा हुनुहुन्छ हजुरहरू र यो दिव्य कथाको आनन्दमा हुनुहुन्छ। अब हामी भगवान श्री रामचन्द्रको कथालाई प्रवेश गर्दैछौँ। हुन त भागवतजीमा रामकथा एकदम थोरै छ, संक्षेपमा रामकथा बडो संक्षेपमा छ। हजुरहरू बिहान रामकथा सुनिरहनु भएको छ। बिहानको 7 बजेबाट 11 बजेसम्म यहाँ रामकथा चलिरहेको छ। देवी कीर्ति किशोरीज्यूले रामकथा वाचन गरिरहनु भएको छ। त आउनु सबै यो छोटो रामकथालाई संक्षेपमा हजुर समक्ष राख्छु। प्रेमले भन्नु सबैले जय श्री राम।
जय जय श्री राम। खटवाङ महाराजका पुत्र दीर्घबाहु, दीर्घबाहुका पुत्र रघु, रघुका अज, अजका दशरथ र दशरथजीका सन्तान भएन। दशरथजीका सन्तान नभएपछि उहाँले पुत्र कामयष्टि यज्ञ गर्नुहुन्छ। दशरथजी महाराजका तीन पत्नी हुनुहुन्छ, कौशल्या, सुमित्रा र कैकेयी। तीन महारानीबाट चार सन्तानको प्राप्ति हुन्छ। भगवान स्वयं श्री रामचन्द्र प्रभुको आगमन हुन्छ। आनन्द रामायणमा बताइएको छ कि जब पुत्र कामयष्टि यज्ञ गर्नुभयो त्यति बेला प्रसादको रूपमा राखिएको खीर जो थियो त्यो चाहिँ एउटा पक्षीले उडाएर लिएर गयो। एउटा पात्रको खीर उडाएर लिएर गयो र बाँकी दुई पात्रका खीरलाई एउटा पात्र कैकेयी माताले लिनुभयो, एउटा पात्र कौशल्या महारानीले लिनुभयो र दुवैले थोरै थोरै प्रसाद सुमित्रा महारानीलाई प्रदान गरेको कारण सुमित्रा महारानीको गर्भबाट दुई सन्तानको प्राप्ति र कौशल्या महारानीको गर्भबाट भगवान श्री राम, सुमित्राजीको तर्फबाट स्वयं लक्ष्मणजी र शत्रुघ्नजी र कैकेयी महारानीको तर्फबाट भरतजीको जन्म हुन्छ। र जुन पक्षीले त्यो खीर उडाएर लग्यो त्यो पक्षीको नाम जटायु, जसको अन्तिम संस्कार भगवान श्री रामचन्द्रले आफ्नै हातले गर्नुहुन्छ। यस्तो भाग्यमानी पक्षी जसको अन्तिम क्रिया भगवान श्री रामचन्द्रको श्री कमलबाट हुन्छ। र जुन पात्रमा खीर उडाउँदै लगेको त्यो पात्र गएर अञ्जनी माताको हातमा खस्न पुग्यो र त्यो पात्रको प्रसाद पान गर्दा हनुमानजीको जन्म भयो भन्ने आनन्द रामायणमा बडो सुन्दर भावसँग वर्णित छ। त बिहान बिहान हजुर रामचरित मानस सुन्दै हुनुहुन्छ। अघि कथा प्रसङ्गमा जन्म भए पश्चात सम्पूर्ण कर्म सकाउँदै अगाडि यज्ञोपवीत पश्चात गुरुकुल पढ्न पठाउनुहुन्छ। भगवान रामचन्द्रले 64 दिनमा 64 विद्या हासिल गर्नुभयो। सबै सबै गुरुकुल्य शिक्षा ज्ञान आर्जन गरेर जब आफ्नो दरबारमा फर्किनुहुन्छ त्यति बेला गुरु विश्वामित्र आउनुहुन्छ। भरतजी र शत्रुघ्नजी मामा घर गएको बेला आएर आफ्ना पीडाहरूलाई व्यक्त गर्नुहुन्छ र भगवान रामचन्द्र र श्री लक्ष्मणजीलाई माग्न लाग्नुहुन्छ कि यज्ञ पूर्ण गर्नको लागि हजुरका दुई पुत्र मलाई प्रदान गर्नुहोस्। भगवान राम भाइ लक्ष्मणजीको साथमा गुरु विश्वामित्रको साथमा जानुभयो। मार्गमा ताडकाको उद्धार गर्नुभयो, सुबाहुमाथि कृपा वर्षाउँदै अगाडि बढ्नुभयो। जनकपुर धाम लिएर जान लाग्नुभयो गुरु विश्वामित्रले। तब मार्गमा अहिल्या महारानीमाथि कृपा वर्षाउनु। भगवानले एउटा प्रश्न गर्नुभएको थियो, यस्तो बञ्जर भूमि एउटा सानो कुटी लाग्छ कि वर्षौं पहिले कोही सन्त महापुरुषको यहाँ निवास थियो, अनि छेउमा एउटा पत्थर, अनि त्यो पत्थरको छेउमा एउटा तुलसीको वृक्ष, बञ्जर भूमिमा पनि त्यो तुलसी महारानीको हरियो रंग देखेर भगवानले प्रश्न गर्नुहुन्छ, यो पत्थरमा त कहीँ न कहीँ कृपा भगवानको हुनुपर्छ कि पत्थरको छेउमा बस्दा पनि तुलसी महारानी यति हरियो भएर बसेकी छन्। भगवानको श्री चरणले त्यो पत्थरलाई स्पर्श गर्दा अहिल्या महारानी गौतम ऋषिकी पत्नी, जसले भगवानको श्री चरणको दर्शन गरेर भगवानले देखाएको मार्ग प्रस्थान गरिन्। अघि बढ्दै जानुभयो, जनकपुर धाम आइपुग्नुभयो, सीता महारानीको दर्शन भयो। धनुषतोड यज्ञमा भगवान सम्मिलित हुनुहुन्छ। त्यस धनुषतोड यज्ञमा भगवानले भगवान भोलेनाथको स्मरण गर्नुभयो। जब महाराज जनकको मुखबाट एउटा शब्द निस्कियो, मलाई लाग्छ यो पृथ्वीमा कोही बहुशाली क्षत्रिय छैनन् जस्तो छ, क्षत्रिय विहीन भइसक्यो जस्तो लाग्यो, होइन भने यस्तो शक्तिशाली कोही रहेन जसले मेरी पुत्रीसँग विवाह गर्न सकोस्। मैले त मात्र एउटा शर्त राखेको थिएँ, जुन शिवधनुलाई मेरी पुत्री सीताले देब्रे हातले उठाएर दाहिने हातले भुइँ पोछा लगाउँछिन्, त्यही शिवधनुषलाई कसैले उठाएर ताँत लगाउन सक्छ, उसँग मेरी पुत्रीको विवाह गराइदिन्छु। तर कोही क्षत्रिय यति बलशाली छैन रहेछन्। तब लक्ष्मणजीलाई क्रोध आयो, जुरुक्कै उठेर भन्नुहुन्छ, श्री रामचन्द्रको कृपा भयो भने यो धनुष त के, म पृथ्वीलाई पनि तोरीको दाना जसरी उठाउन सक्षम छु। लक्ष्मणजीको शब्द यो छ, बडो सुन्दर। तब गुरुले भन्नुहुन्छ, ठिक छ लक्ष्मण, शान्त हौ, अब यो काम रामले गर्छन्। भगवान श्री रामचन्द्र प्रभु गुरु कृपा लिनुभयो, दण्डवत गर्नुभयो, गुरुको आशीर्वाद लिनुभयो, गएर भगवान शम्भुलाई स्मरण गर्नुहुन्छ र 3 पटक त्यो धनुषको प्रदक्षिणा गर्नुहुन्छ र भोलेनाथलाई स्मरण गरेर त्यो विशाल धनुष उठाउनु भएको थियो, ताँत लगाउन खोज्नु भएको थियो, धनुष त 3 टुक्रा भएर भुइँमा झर्न पुग्यो। पृथ्वी कम्पन भयो, परशुरामजीलाई क्रोध आयो। समाधिमा बसेका परशुरामजी जो पृथ्वी कम्पन भएपछि बाधा हुन पुग्यो, आउनुहुन्छ। लक्ष्मणजीसँग खुब विवाद भयो, तर जब त्यो चक्षुले प्रभु श्री रामलाई चतुर्बाहु रूपमा दर्शन गर्नुभयो, तब परशुरामजी पनि शान्त भएर फर्किनुहुन्छ। बोल्नु सीताराम भगवानको। तब भगवान स्वयं मा जानकीलाई लिएर यता केही समय पश्चात अयोध्यातर्फ प्रस्थान गर्नुहुन्छ र प्रतिदिन जो गुरुको चरणमा दण्डवत गर्नुहुन्छ, प्रतिदिन मातापिताको शरणमा जानुहुन्छ। जसले मर्यादाको ज्ञान सिकाउनु भयो उहाँकै नाम हो मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्र प्रभु। उनी भगवानको मर्यादा जुन प्रकारले भगवानले सिकाएर जानुभयो, आजका युवाहरूलाई त्यही मर्यादाको कमी छ, जसको कारणले मातापिताले दुःख पाइरहनु भएको छ। त्यो मर्यादाको त्यो संस्कार हामीलाई पनि प्राप्त होस्, भगवानसँग प्रार्थना गर्नुहोला। बोल्नु सीताराम भगवानको। हो। प्रातकाल उठके रघुनाथा, मातु पिता गुरु नावहि माथा।
राम सिया राम सिया राम जय जय राम।
सबैले दुई हात माथि गरेर
राम सिया राम सिया राम जय जय राम।
प्रेम भावले भन्नुहोला है। हो प्रातकाल उठके रघुनाथ, मातु पिता
पिता गुरु नाम ही माथा। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
मंगल भवन अमंगल हारी,
द्रवहु सुदशरथ अजिर बिहारी। राम सिया राम सिया राम जय जय राम। राम सिया राम सिया राम जय जय राम।
रघुकुल रीत सदा चली आई,
प्राण जाए पर बचन न जाए। राम सिया राम सिया राम
राखा, को करी तर्क बढावै शाखा। भगवानको जीवनबाट, भगवानको चरित्रबाट, भगवानको गुणबाट, भगवानको लीलाबाट, उहाँले गर्नुभएको जो मर्यादाको ज्ञानबाट र रामचरित मानसबाट, भगवानको राम कथाबाट यहाँ बडो सुन्दर भाव सार छ कि एउटा हो ही सोजो राम रची राखा। यो संसारमा जे हुन्छ उसैले सोचेको, उसैले प्लानिङ गरेको, उसैले बनाएको कथा चल्छ रे। को करी तर्क बढावै शाखा। हामीले तर्क गरेर केही हुनेवाला छैन। हाम्रो मृत्युको दिन पहिले तय छ, हो कि होइन? राधे राधे भन्दैन। हजुरहरूले जीवनमा कति अध्ययन गर्नुभयो, कतिवटा पुस्तक पढ्नुभयो, नर्सरी कक्षादेखि मास्टर डिग्री पढुन्जेलसम्म मान्छेले कति पढ्छ, तर जीवनमा कति काम लागेको छ? कसै कसैको त हजुर एउटा पढाइ छ, काम अर्कै छ, त्यो उसको चल्छ के हजुर। म डाक्टर बन्छु भनेर पनि हुनेवाला रहेन रहेछ, म इन्जिनियर बन्छु भनेर पनि हुनेवाला छैन रहेछ। हेर्नुहोस्, आजभन्दा 18 वर्ष अगाडि म कलेज पढाउँथेँ। मैले सोचेको थिइनँ आज म भगवानको कथा भन्छु। यो भगवानले गराएको हो नि त, कल्पना थिएन हजुर म यहाँ भगवानको कथा गरौँला, किनकि यो हामीले सोचेको होइन। यो संसारमा कति धेरै विद्वान गुरुहरू हुनुहुन्छ, कति धेरै शास्त्रका मर्मज्ञहरू हुनुहुन्छ। भगवानको कृपा जसलाई छ, भगवानले जसलाई जहाँ पठाउने इच्छा छ त्यो काम त्यही भएर छाड्छ। हाम्रो बसको कुरा छैन हजुर। त्यही भएर म बार बार भन्छु, हो ही सो जो राम रची राखा, को करी तर्क बढावै साख। जे हुँदैछ हुन दिउँ, भगवानको इच्छा छ। अनि हामी जस्ता लाखौँ आउँछन्, लाखौँ जान्छन् हजुर। कति हामी जस्ता आउँछन् धरतीले हामी जस्ता अरबौं अरब मानिसहरूलाई माटो बनाइदियो, धुलो बनाइदियो, खरानी बनाइसक्यो हजुर। त्यो पशुपतिको घाटमा गएर हेर्नु त थाहा हुन्छ, दिनकै हजारौँ आएर जलिरहेछन्। हाम्रो पनि गति त्यही हो, सबको अन्तिम दिन सबको आउँछ, तर बीचमा हामीले गरेको कर्म कस्तो छ त्यसले पनि हजुर चर्चा परिचर्चा त दुई दिनको कुरा हो। आज खुब प्रशंसा होला, भोलि गाली मिल्न पनि सक्छ। हेर्नुहोस्, यो संसार चल्दै जान्छ। भगवानलाई त खोट देख्ने समाजले मान्छेलाई छोड्छ? छोड्दैन, चलिरहन्छ। तर अन्तिममा प्राण जाने बेला हे भगवान मैले गरेको कर्मको सन्तुष्टि मलाई मिल्यो, यो प्रकारको कर्म गर्न सिकाउँछ हाम्रो शास्त्रले। भक्तवत्सल भगवानको। त्यही भएर बार बार भन्छु, कर्म सुन्दर गर्नुहोस्। भगवान रामको चरित्रले हामीलाई यही सिकाउँछ। त्यही भएर बार बार अन्तिम समयभन्दा अगाडि एउटा शब्द भन्छु के, बोलिदेन पापी मन राम राम हो। के बोल्ने? जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
बोलिदेन पापी मन राम राम बोल।
बोलिदेन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन,
बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन,
मरेपछि एक शब्द नि बोल्नै
राम्रो मोटो घाटो हो।
मरेपछि तिमी हामी सबै माटो हो।
मरेपछि तिमी हामी सबै माटो हो।
घमण्ड र अहंकार नगर परानी,
घमण्ड र अहंकार नगर परानी।
जति मै हुँ भने पनि हुन्छ खरानी।
जति मै हुँ भने पनि हुन्छ खरानी।
बोलिँदैन पापी मन राम राम बोल,
बोलिँदैन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जय श्री राम। जय हो। बाँचुन्जेल मातिएर बोल्यौ झर्केर,
बाँचुन्जेल मातेर बोल्यौ झर्केर।
मरेपछि को आउँछ र फेरि फर्केर।
मरेपछि को आउँछ र फेरि फर्केर।
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी,
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी।
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
बोलिँदैन पापी मन राम राम बोल,
बोलिँदैन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल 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 राम राम बोल।
राम राम। श्री सीताराम भगवानको आजको आनन्दको।
जय हो, जय हो।
समादरणीय भक्तजन, आज विशेष तीजको दिन छ। यो पावन अवसरमा हामी कथा श्रवण गर्दैछौँ। अब केही क्षणमा भगवान श्रीकृष्ण कन्हैयालालको प्राकट्योत्सव भव्यताको साथमा यहाँ सुसम्पन्न हुनेछ। भगवान तयार हुँदै हुनुहुन्छ आउनलाई हाम्रो कथाको पण्डालमा। यस बीचमा हजुर सबैकी प्यारी यहाँ धेरै चिने जानेको व्यक्तित्व, जसले देशको सेवा, समाजको सेवा, व्यक्तिको सेवा, सबैको सेवा गर्ने र मन भावले समर्पण भएर भगवानको एक परम भक्त भएर जन जनमा सनातन संस्कृति संस्कारको खुब प्रचार गरिरहनु भएको छ र यस कथाको पण्डालमा पनि आज उपस्थित हुनुहुन्छ। साथसाथमा यहाँ आएर उहाँले आफूले सकेको यथाशक्य दान प्रदान गर्दै हुनुहुन्छ। सबैकी प्यारी माता, सबै बालबालिकाहरूलाई, मानव सेवा फाउन्डेसनलाई हजुरहरूले गर्नुभएको कर्म बडो सुन्दर छ। यो सेवाको काम हजुरहरूको बढिरहोस् भन्ने भावका साथमा सरू माताले यहाँ 1,00,151 प्रदान गर्नुभएको छ। जोरदार तालीले माताज्यूलाई सम्मान गर्नुहोला। अझ दुई हात माथि गरेर जोरदार ताली सम्मान गर्नुहोला। यस्तो दिव्य काममा सबै जोडिँदै जानुहोस्। भगवानको कृपा हामी सबैलाई प्राप्त होस्।
मिलीजुली गाउँ आरती हरिको, मिलीजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण
कन्हैयाको
चिर
हरैयाको,
मिलीजुली गाउँ आरती हरिको,